हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, यो लास्ट टाइममा हजुरहरूको लागि एउटा एक अति नै महत्त्वपूर्ण भिडियो मैले लिएर आएको छु हैन। यो हाम्रो इङ्ग्लिस अन्तर्गत रहनेछ, बीबीएस सेकेन्ड इयरको यो 16 गतेवाला भोलिवाला भनौँ हैन, यो इक्जामको लागि। यहाँ तपाईँले सरसर्की हेर्नुभयो, यो भिडियो मैले पहिले नै दिनु पर्थ्यो हजुरको लागि। के कुरा के भयो भने बिस्तारै समय परिस्थितिले गर्दा यस्तै भयो कुरा है। यहाँ सबै हेर्नुभयो भने युनिट 1, युनिट 2, युनिट 3, युनिट 4, युनिट 5 हैन, अनि युनिट 6 गर्दै 6वटा युनिट छन् हजुरको हैन। अनि धेरै स्टुडेन्टमा के देखियो भने सर कुन चाहिँ समरी बढी इम्पोर्टेन्ट कुन चाहिँ यो भन्ने चाहिँ मैले देखेँ धेरैमा हैन, कमेन्टहरूमा यताउति मलाई इनबक्समा एन्सर। यस्तो इम्पोर्टेन्ट भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन है। यहाँ इम्पोर्टेन्ट भन्नाले मैले तपाईँलाई 10वटा समरी लेखेर दिउँला पछिल्लो 5-7 वर्षमा आएको इम्पोर्टेन्ट, तर के हुन्छ भने त्यो 10वटा मध्ये 10वटै फस्न पनि सक्छन् हजुरलाई, एउटा पनि नफस्न पनि सक्छ कि। हजुरले पढ्दै हुनुहुन्छ भने मैले के रिक्वेस्ट गरेँ भने मान्नु तपाईँले युनिट 1 पढ्नुभयो भने यसको सबै समरी पढ्नु के, कुनै पनि नछुटाउनु, यसरी पढ्नु कि कुनै पनि नछुटोस्। मानौँ लेट बिएजम तपाईँले यहाँबाट 4वटा पढ्नुभयो अरे, 4 1 2 4 5 6 7बाट क्वेसन आयो भने हो, तर यति चाहिँ कन्फर्म छ कि तपाईँले युनिट 1बाट पढ्नुभयो भने 10 देखि 15, यहाँदेखि 10 देखि 15, 10 देखि 15 यस्तो टाइपले आउँछ कि। तपाईँले युनिट 1 पढ्दैछ भने पुरै युनिट 1 पढ्नु, मानौँ युनिट 5 पढ्नुहुन्छ भने पुरै 5 पढ्नु, युनिट 3 पढ्नुहुन्छ भने पुरै पढ्नु, बरु अरू छोडिदिनु केही हुँदैन। 50% कोर्स कम्प्लिट भयो भन्ने बुझ्नु यसो समरीतिरको, र 50मा 25 जाने भन्ने बुझ्नुहोस्, र पर्छ पनि 25 म लेखेर दिन्छु 100% है। र मेरो यही टिकटकहरूमा युट्युबमा होइन धेरैभन्दा धेरै सपोर्ट देखाउनु भएको छ, अझै पनि देखाउनु होइन। यो युनिट 1 2 3 4 को भिडियो छ मस्त तरिकाले, मैले तपाईँलाई फोटो मात्र खिचेर राख्दैछु, तपाईँले त्यसमा धेरै सपोर्ट देखाउनु भयो, ठिकै छ, त्यो राम्रै हो होइन। तर त्योभन्दा बढी सपोर्ट तपाईँले मलाई प्रत्येक इन्डिभिजुअल रूपमा पढाएको भिडियोमा देखाउनु पर्ने हो। गएर हेर्नु, कुनै पनि बुझेन भने मलाई सम्पर्क गर्नु, मलाई म्यासेज गर्नु होइन, म बुझाइदिन्छु। 1 बाई 1 पढ्नु, सबै समरी छ यहाँ युनिट 4सम्मको छ, मैले 4सम्म पढाएको छु। यदि युनिट 4सम्म पढ्नुभयो भने हजुरले 100% 40 मार्क्स एटेम्प गर्नुहुन्छ, 50 आउट अफ 40, 40 मार्क्स एटेम्प गर्नु भनेको 20 25 25 मार्क्स त आउँछ हजुरहरूकै, मिलाई मिलाई लेखे पनि है। एटलिस्ट सुनेर भानी जानु, बुझ्नुभयो? घोक्नी होइन, अब घोक्नी टाइम नै छैन है, त्यो घोक्नी भन्ने हुँदैन, जसलाई इङ्ग्लिस आउँदैन त्यसले घोक्नी भन्ने बुझिरहेको छ, घोक्नी चाहिँ होइन है, सरसर्की सुन्नु। यो भयो यस्तो कुरा होइन। तपाईँले यहाँ 4सम्म पढ्नुभयो भने पनि हेर्नु है, यहाँ 4सम्म पढ्नु मैले तपाईँलाई के देखाउन चाहन्छु भने एउटा यहाँ मोडल सेट छ हेर्नु है, यो प्रोफेसन फर वुमन भन्ने आयो, यो कहाँ छ भन्दा हेर्नु है सिधै प्रोफेसन फर वुमन भन्ने तपाईँको यो हेर्नु, यो युनिट 4को 19मा पऱ्यो, परेको होइन, युनिट 4 भित्र सबै पर्छ हेर्नु है, अचम्म छ है, दुईवटा नपढे पनि हुन्छ कि अरमा आउँछ नि त हामीलाई क्वेसन। अनि यो सिद्धिचरण श्रेष्ठको न्यू नेपाल, यो त फर्स्ट नै भइहाल्यो एकदम सुरुको, यो पनि पऱ्यो 1बाट हेर्नु होइन। फेरि म यता गएँ, फेरि यो इबी वाइट भन्ने छ, once more to the lake हो, यो पऱ्यो होइन, यो चाहिँ बाहिर अब 5 या 6बाट हो, ल यसलाई छोडिदिने एकैछिन है, एउटा पढ्न एउटा चाहिँ लेख्न सकिएन हामीले 5 मार्क्स हो है। भने यो पिटी बर्नुन भन्ने छ, एडभर्टाइज your business भन्ने, यो पनि हेर्नु युनिट 2को हेर्नु, युनिट 2को यहाँ पिटी बर्नुन भनेर देख्नुभयो तपाईँले, हो यो यहाँदेखि पऱ्यो हेर्नु है, सबै पर्छ हेर्नु है, तपाईँले 4वटा पढ्नुभयो भने है। अनि त्यसपछि अब यो पनि अर छ, यहाँ पनि कम्पनी म्यान आएको छ, यो कम्पनी वान म्यान पनि युनिट 2कै हो हेर्नु, युनिट 2 अलि बढी इम्पोर्टेन्ट छ है, यो युनिटकै हिसाबले सोध्नुभयो भने युनिट 2 इम्पोर्टेन्ट छ, च्याप्टर वाइज चाहिँ मैले भन्न सक्दिनँ है। र कम्पनी म्यान जुन लेखे पनि भयो नि त दुईवटा एडमा लड्डु भयो हेर्नु है। अनि अर्को जाम तपाईँको यो 5 नम्बर क्वेसनमा जाम भने तपाईँको हेर्नु, अनि यहाँ 5 नम्बर के दियो, एटिक्युटी अफ फ्रिडम भन्ने दियो, यो पनि कहाँ पर्छ, 3मा पर्छ होला, मेबी 3मा पर्छ कतिमा है। हेर्नु त एटिक्युटी अफ फ्रिडम अहिलेसम्म सबै 4देखि परेको छ कि नै, एउटा मात्र 5 मार्क्सको सिङ्गल क्वेसन छोडेर है। भने the use of force भन्ने नि यो युनिट 4मा पर्छ, युज अफ फोर्स, ल हेर्नु ट्याक्क देख्नुभयो मजाले कि अहिलेसम्म सबै हेर्नुहोस् 1देखि 4सम्म परिरहेछ है। ल अनि the kiss यो माझु ल यस्तै गरेर ल त पछाडि आएको त्यो सिटीलाई इग्नोर गर्नु। ल the kiss भन्ने पनि हेर्नु युनिट 4कै हो यो 10 किस भन्ने हेर्नु है। अहिलेसम्म हेर्नुभयो भने सबै युनिट 4देखि पसेको किन हेर्नु त, अझ अरू पनि छ कि यसमा त, यो अरूमा पनि यता जानुभयो भने त ब्युटी भन्ने चाहिँ पछाडिदेखि पऱ्यो युनिट 5देखि। तर यसको हामीलाई अल्टरनेटिभमा के छ, किस छ कि नै the kiss, त्यही भएर युनिट 4सम्म मजाले सुनेर जानु, सुनेर मात्र गए पनि तपाईँले केही न केही लेख्नुहुन्छ है, त्यो गर्नु। भने क्वेसन नम्बर 7 यो मोडल सेट मैले सल्भ गर्न गइरहेको छु है आज है। ल यो क्वेसन नम्बर 7मा चाहिँ के छ भने तपाईँको यो मैले 7 चाहिँ मैले गराइसकेको छु, मेरो अलरेडी भिडियो छ, मजाले गरेर त्यहाँ हेर्नु, 20-22वटा छन् मिनिङहरू, मिनिङ लेख्ने हो यो। जस्तै इन्कोडिङ भनेको के हो, सेटेरोटाइप भनेको के हो, डाइभर्सिटी भनेको, एक एक डेढ लाइन लेख्नु भने टक्क टक्क 1 मार्क्स आउँछ यसमा भन्नु है। यो पनि हेर्नु उहाँ गएर भिडियो। र यो क्वेसन नम्बर 8को पनि बनाएको छु, तर मैले मोडल सेटको बनाएको थिएन। ल मोडल सेटको चाहिँ यहीँ कुरा गरिदिउँ है। इफेक्टिभ बिजनेस म्यासेज are भनेको इफेक्टिभ भनेको राम्रो बिजनेस म्यासेज भनेको कस्तो हुन्छ अरे, त्यो भनेको मैले डाइरेक्ट एन्सरमा गएँ। प्र्याक्टिकल हुन्छ, अब्जेक्टिभ भनेको उद्देश्य प्राप्त गर्ने हुन्छ, कन्साइज भनेको सर्ट हुन्छ, क्लियर हुन्छ। प्रिएसिभ भनेको चाहिँ यो चाहिँ उद्देश्यमूलक हुन्छ भन्न खोजेको पनि एउटै एउटै हो है, मेल तालमेल खाने टाइपको हुन्छ भन्न खोजेको है। हो, यसको राइट एन्सर बी हो है। तपाईँले एन्सर भन्नुभयो भने राइट एन्सर बी हो। मोडल सेट हेरेर जानु है, मोडल सेटमा आएको समरीहरू अलि बढी इम्पोर्टेन्ट हुन्छ नि, मोडल सेट रिपिट भइरहेको हुन्छ धेरै। भने अब सेकेन्ड बीमा गएँ, dot dot is not a skill that the employees will expect you to have. अब हेर्नु तपाईँले यस्तो चाहिँ स्किल न इम्प्लोइले चाहिँ एक्सपेक्ट गर्ने कि तपाईँसँग भयो हुन्थ्यो भनेर, तपाईँ यता एज अ लिडर है, commanding employees to follow the order, ठ्याक्कै है यस्तो गर भनेर तपाईँ अटोक्रेटिक टाइपको खोजिदिनु कि अहिले मान्छेले कस्तो भयो हुन्छ छन्, डेमोक्रेटिभ राम्रो मायालु टाइपले बोले हुन्थ्यो भन्ने सोच्छन् भन्न खोजेको यसको एन्सर है। भने सेन्सिटिभिटी टु बिजनेस इटिक्विटी, ध्यान दिने बिजनेस इटिक्विटी भनेको शिष्टाचार हो। व्यवसायमा शिष्टाचार हुनको लागि के हुनुपर्छ हो हेर्नु है, reduce the change of interpersonal blunder. अनि इन्टरपर्सनल भनेको एउटाले अर्कोसँग कुरा गर्दा यताउति ल झैझगडा हुनुलाई इन्टरपर्सनल ब्लन्डर भन्छ है। That might have negative effect the communication. यसको एन्सर यो हो है, ए हो। म फेरि नेक्स्टमा गएँ। In order for the receiver of the message to respond in the manner desired by the sender, the receiver needs to, भनेको एउटा सेन्डरले भनेको कुरा रिसिभरले बुझ्नलाई के चाहिन्छ, के निड्स हुन्छ भनेको त लामो जे भने पनि हो यो हुनपर्छ। यो त अगाडि पनि आइसकेको थियो यो क्वेसन त, हेर्नु त हामीले पढिसकेको छौँ, मजाले भनेको छु है मैले, अहिले उडाइ उडाइ लस है। Be able to respond to the message भनेको रिसिभर एबल हुन पऱ्यो। तपाईँले म्यासेज पठाउनु भयो, तपाईँले उहाँ बिबिएस सेकेन्ड इयरको कुराहरू सोध्नुभयो, कुराकानी गर्नुभयो भने बच्चासँग तपाईँले त मिल्छ, मिल्दैन नि त। तपाईँले त बिबिएस सेकेन्ड इयरको कुरा त मसँग गर्नु पऱ्यो, त्यो या हजुरको टिचरसँग गर्नु पऱ्यो, या बिबिएस सेकेन्ड इयर कि स्टुडेन्टसँग गर्नु पऱ्यो अहिले। ल हो, त्यही भएर बी एबल हुनु पऱ्यो रेस्पोन्ड टु the message है। अर्को भनेको teams can achieve a higher level of performance, टिमले हायर लेभल अफ पर्फर्मेन्स लिन सक्छ अरे, आउन सक्छ अरे। That individual alone because, individual भन्दा टिमले चाहिँ कसरी एचिभ गर्न सक्छ अरे। यो क्वेसन पनि अगाडि नै थियो उता हामीले पढेको भिडियोमा है। क्वेसन नम्बर 9 भन्नु अलरेडी, सरी 8 भन्नु अलरेडी छ है, त्यहाँ गएर हेर्नु हजुरले है। ल यसको राइट एन्सर चाहिँ यो हो, they involve more input and greater diversity of the view which tends to result better. भनेको टिमले ग्रेटर डाइभर्सिटी हुन्छ है। डाइभर्सिटी भनेको एउटा मान्छेमा भन्दा धेरै मान्छेमा धेरै विविधता हुन्छ, एउटा मान्छेले भन्दा लिएको धेरै मान्छेले लिएको डिसिजन राम्रो हुन्छ कि नै हो, त्यो भन्न खोजेको है। मैले फेरि नि रिपिट गर्न चाहेँ, अगाडिको समरी पढ्नु, हजुरलाई पास गराउने नै समरीले हो, मैले लेखेर दिन्छु 100%। यहाँदेखि एनी how 20 marks लिएर आऊ हो कि नै, त्यस्तो टाइपको यो मन्त्र हो। युनिट 1 to 4 पढ्नु, घोक्न परेन, केही गर्नु परेन, सरर सुन्नु। अब सकेसम्म मेरै सुन्नु, नभए ठिक छ मैले केही भनेन, जसको सुन्न मन लाग्छ त्यसको सुन्नु युट्युबमा, तपाईँले जसको सही लाग्छ है सुन्न चाहिँ सुन्नु है। म तपाईँको लागि हेल्प गर्नको लागि बसेको हो, त्यो फलोवर्स भन्दा पनि त्यो तपाईँको इच्छा हो है। ल त्यही भएर टक्क लगाएर समरीहरू सुनेर जानु है, युनिट 4 सम्मको सबै समरी सुनेर जानु। लिस्ट अगाडि ओल्ड is ओल्डमा छँदैछ, लिस्ट अगाडिबाट हेर्नु, टक्क नाम भन्नु, न्यू नेपाल भन्नु, टक्क भनिदिन्छ है। ल टक्क नेपालीमा पनि सुन जानु। भने अब क्वेसन नम्बर 7 को लागि मैले भिडियो राखिदिएको छु, अब मैले मेरै हेर्नु भन्छु मैले सिधै। त्यस्तरी क्वेसन नम्बर 7 भन्न कुनै पनि युट्युब अथवा कतै पनि स्पेसिफिक छैन, मेरो भिडियो हेर्नुभयो भने अब 5वटामा 5वटै पर्ने चान्स त छ, एटलिस्ट 3 या 4वटा पर्छ के, यसबाट 3 मार्क्स आउनु पनि धेरै राम्रो हो है। अब 8 नम्बरको पनि मैले भिडियो राखिदिएको छु, ओल्ड is ओल्डमा पास्ट इयरमा आएको हिसाब यताउति होइन, यो फिल इन the blanks त्यसमा राम्रोसँग पढाएको छु। आज मैले उडाइ उडाइ लिएर गएँ, धेरै भिडियोलाई लामो गराउन चाहेन, मसँग नि टाइम छैन। र यो पनि हेर्नु, उताको पनि हेर्नु, छक्क बुझिन्छ। युनिट 8 यो क्वेसन नम्बर 8 भनेर छ, छक्क बुझिन्छ र तयारी गर्नु। ल बाइजना सर तपाईँले यत्रो पढाउन आएन भने मैले पढाए जस्तै क्वेसन आउँछ त्यहाँबाट, तर त्यही तपाईँले हल्का दिमाग लाउनु पऱ्यो है, हल्का घुमाएर देला, त्यही ख्याल गर्नु। त्यो पनि भएन भने यो चाहिँ नछोड्नु है, ओम नमः शिवाय मैले के बिराएँ भन्ने ड्याङडुङ अक्कड बक्कड गरेर भयो नि लेखेर आउने है। यो त फिल इन the blanks हो, के थाहा मिल्छ कि छैन, बिडिई ए भनेर तपाईँले ट्याक्कै ए लेखिदिनु भयो भने त के भयो। र धेरै एन्सर मैले तपाईँलाई भने है, फेरि त नहुन पनि सक्छ, फेरि पछि मलाई आएर गाली गर्ने होइन। धेरै एन्सर हेर्नु त यहाँनिर बी र सी र बी र सी बी र सीमा एन्सर बढी हुन्छ है, कुनै कुनै ए र ईमा हुन्छ। ल अब यसपछि गएँ म क्वेसन नम्बर 9, 10, 11। 9, 10, 11 को लागि मैले 9 को छुट्टै क्वेसन राखिदिइसकेको छु एउटा होइन, यो बुक बिजनेस कम्युनिकेसनबाट आउँछ, त्यो पनि त्यहाँ गएर भिडियो हेर्नु हजुरहरूले। भने 10 र 11 को छ नि यो तपाईँको 10 र 11 मा email, letter, memo, advertisement, presentation अनि रेज्युमे, रेज्युमेसँग कभर लेटर हो, यति कुरा चाहिँ राम्रोसँग तपाईँले एकदम राम्रोसँग तयारी गरेर जाउनु। यसको मैले तपाईँको नोट त राखिदिएको छु मैले अलरेडी टिकटकमा अथवा उता युट्युब च्यानलमा, मेरो युट्युबमा नि सपोर्ट देखाउनु धेरैभन्दा धेरै होइन गएर होइन। अनि त्यसपछि तपाईँको नभए केही समस्या आउँछ भने मलाई भन्नु, म तपाईँलाई केही प्रोभाइड गरिदिउँला। ल मेरो फोन नम्बर 9845872995 मा मेसेज गर्नु उसमा वाट्सएपमा या यही टिकटकमा अथवा कतै गर्नु, म तपाईँलाई रिप्लाई दिन्छु। धेरैमा धेरै ढिला भए आधी एक घन्टा ढिला हुन्छ है, म क्लासमा भयो भने मैले देख्दिनँ पढाउने क्रममा। ल त्यही गर्नु। अनि 10 र 11 को पनि मैले भिडियो चाहिँ राखेको छैन, यो पनि कतै गएर हेर्नु। तपाईँलाई मैले के भन्छु भने यस्तो आउट क्वेसनको लागि स्टडी फर मेटेरियल भन्ने भिडियो छ, अलि सुचा सुचा उहाँको भिडियो 1.5मा हालेर मजाले हेर्नु। यो आउट क्वेसनको लागि मैले मजाले पढाउनु भयो उहाँ सरले है, मैले पनि धेरै पहिलादेखि उहाँलाई फलो गर्दै आइरहेको छु, उहाँले राम्रो पढाउनुहुन्छ है। ल अनि लास्टको कुरा भयो यो समरीको। समरी भनेको 18 मार्क्सको आउँछ तपाईँको, मजाक त होइन। अब 18 मार्क्समा 18 मार्क्सको समरी भनेको त ए हेर्नु है क्यालकुलेटरमै तपाईँलाई 1 मार्क्सको लागि हुन्छ 1.8 होइन, 1.8 इन्टु 18 है। 18 गर्दा तपाईँलाई कति टाइम हेर्नु त्यहाँ 32, 32.5 मिनट टाइम हो कि। तपाईँले के गर्नुहुन्छ एक्जाममा भर्र पार्नुहुन्छ, वहीँ घुवाइँ घुइँ केही नसोचिकन सर पढेर लेख्नुहुन्छ। यसलाई तपाईँले 10 मिनटमा एकचोटि पढ्नु, फेरि 10 मिनटमा एकचोटि पढ्नु, दुईचोटि पढ्नु, फेरि 5 मिनटमा एकचोटि पढ्नु, 25 मिनट पढ्नु हजुरले है। ल अनि 5 मिनटमा यो एन्सर लेख्ने, 5 मिनटमा यो एन्सर लेख्ने है। अब एन्सरै आएन सर भने पार सकेसम्म आफ्नो मौलिकपन मिलाएर अगाडिको लेख्नु, अलिकति 2-4 लाइन 4 लाइन एकदम लेख्नु भयो भने त्यति लेख्नुमा तपाईँले यो गेम जित्नुभयो है, यो 18 मार्क्सको गेम। सुरुमा 2-4 लाइन आफै मिलाएर यहीँतिर बिचबाट लेख्नु है, अगाडिदेखि चाहिँ नलेख्नु, सार्ने भन्ने हुन्छ हामीलाई, सार्ने नै हो, कसले सक्छ र लेख्न एक्जाममा, त्यतिर फ्रस्ट्रेट भएको। अब सजिलै आयो भने चाहिँ सजिलै छ, जस्तै यो सजिलो छ, यो गेमिङको बारेमा छ मोडल सेटबाट, मोडल सेटको चाहियो जो भनी मलाई कमेन्ट गर्नु होला, या मैले एउटा दुइटा राखिदिन्छु। भने तपाईँले के गर्नु, एकचोटि पढ्नु, 3टा सिफ्ट बनाएर पढ्नु कि, एउटा 10 मिनटको पढ्नु, घडी ल्याएर जानु इक्जाममा, फेरि 10 मिनट पढ्नु, दुईचोटि पढ्नु, तेस्रोचोटिमा 5 मिनटमा पढिन्छ, फेरि 3चोटिसम्म पढ्नु, 3चोटिसम्म पढेपछि त केही न केही त आउला नि। आफ्नो सकेसम्मको पावर लाउनुहोस्, आज देखाउनुहोस् के हो कस्तो पावर हो नि तपाईँको होइन। 3चोटिसम्म पढ्नु, मैले पनि त्यही गरेँ, त्यस्तै गरेर पढेको, पहिलोचोटिमा आएन, दोस्रोचोटिमा आएन, तेस्रोचोटिमा त छर्लङ्गै बुझिन्छ हेर्नुहोस् है, केही छर्लङ्गै नबुझे पनि केही न केही बुझिन्छ। अनि यहाँ के हुन्छ भने जस्तै ए र बी सोध्छ, यहाँ धेरै जसो के हुन्छ नि, मानौँ ए को एन्सर माथि भए बीको तल हुन्छ, यस्तो टाइपले दिएको हुन्छ कि यो प्यासेजहरू, भने बी ए को तल भए बीको माथि हुन्छ है। अलिकति सुरुमा 2-3 लाइन चाहिँ आफ्नो मौलिकपन प्लस तलतिर ल्याउनु है, केही कुरा ल्याउन छ भने तपाईँलाई मिल्ने टाइपको, फेरि जे पाए त्यही सार्नु नसार्नु है, माथि सार्नु, किनकि सरले के सोच्नुहुन्छ कि सुरुमै यसले सारेछ भन्ने टाइपको हुन्छ कि। अनि त्यसपछि बिचमा चाहिँ मिलाएर यहीँको दबाइदिनु, आफ्नो पनि लेख्नु, र कम्तीमा नि हेर्नु यो कति मार्क्सको, 9 मार्क्सको है। सोच्नु 9 मार्क्सलाई कति लेख्नुपर्छ तपाईँले, इकोनोमिक्स तिनीहरूमा थ्योरीमा कति लेख्नुपर्छ, यो पनि थ्योरी टाइपकै त भयो नि केस स्टडी, झन्डै झन्डै 2 पेज लेख्नुपर्छ कि नै हो। प्याराग्राफ चेन्ज गर्दै सुरुको एक प्याराग्राफ लगभग तपाईँको यति नै जति हुनु पऱ्यो, बिचको यति र तेस्रो पनि फेरि थोरै यति गरेर एक पेज जति ट्याक्क मजाले लेख्नु या उता पुऱ्याउनु, फेरि अर्को पेजमा फेरि यसको एन्सर सुरु गर्नु, माथि टक्क लाएर उसले ट्याक्क ल्याएर यसको पनि लेख्नु, यही हुन्छ। आदि यसको सार्ने बिचमा यो यहीँबाट सार्ने, यो आदि यो मानौँ यो ए को सार्नु भयो बिचमा, यो बीको सार्नु भयो बिचमा, भने अगाडि इन्डिङ र त्यो लास्टको ओपनिङ हुन्छ नि त्यो चाहिँ आफ्नो हिसाबमा लेख्नु है, 3टा प्याराग्राफ बनाएर टक्क लेख्नु, 100% 8 मार्क्स आउँछ। म्याक्सिमम् यहीँका वर्डहरू युज गर्नु, बढी यताउति नगर्नु, वर्डहरू बिग्रेला हजुरको होइन धेरै होइन, त्यो गर्नु। अनि तपाईँलाई अझै तयारी गर्न भने यो वास्तवमा तयारी कसरी गर्ने सर भन्ने हुन्छ नि तपाईँलाई, केस स्टडी हामीलाई त्यसरी आउँदैन, वास्तवमा पढ्ने नै हो, यो 1 बाई 1 घर बसेर पढ्ने हो। अब टाइम कति छ सबै पढेर भ्याइसक्नु भएको छ, अरू अरू मैले भनेका कुराहरू 11सम्म भ्याइसक्नु भएको छ भने होइन, केस स्टडी गर्नु मजाले बसेर पढ्नु। आएन भने अहिले च्याट जिपिटी जेमिनीहरू के के छ तिनीहरूमा के गर्नु, यो फोटो खिचेर दिनु अनि सर र मलाई यो बुझाइदिए भन्नु। तपाईँले पहिला ट्राई गर्नु, फेरि पहिले त्यसलाई नदिनु, फेरि नेपालीमा भन्दैछ आना फरक फरक नेपालीमा पढ्ने हो हामीले इक्जाममा गएर। पहिला तपाईँले पढ्ने कोसिस गर्नु, कति पढ्नु बुझ्नुहुन्छ तपाईँले, त्यसपछि त्यसलाई च्याट जिपिटीलाई भन्नु, सर र चेन्ज गरिदिन्छ, अनि हेर्नु त कति तपाईँले बुझ्नुहुँदैछ। र यस्तै गर्दै यहाँ प्र्याक्टिस गर्नु। अनि तपाईँले यस्तै यसलाई पनि पढेर बुझ्नु, यसलाई एन्सर पनि हेर्नु, एन्सर पनि के खोज्छु, यसरी क्वेसन एन्सर के गरिरहेको होइन त्यो हेर्नु। अझै तपाईँले हेर्न मन छ भने यता पछाडि गएर छ है तपाईँको, हेर्नु है पछाडि कहाँ छ भने ओल्ड is गोल्डमा, ल ओल्ड is गोल्डमा कहाँ छ त भने अब कसैलाई छैन, मसँग ओल्ड is gold छैन भने मैले खिचेर पठाइदिन्छु है, मलाई इनबक्समा मेसेज गर्नु। यहाँ पनि छ, पेज नम्बर 27मा छ है, मैले अस्मिताको ओल्ड is gold लिइरहेको छु, यही राम्रो हुन्छ सबैलाई ब्याचलरमा, यही नै चल्छ। यहाँ पनि छन् हेर्नु त, अब यति सानो आएर चाहिँ लास्ट इयर त हेर्नु त कति सानो आएर चाहिँ, अब ट्याक्कै मजाले यो त 3 चोटि पढ्दा त मजाले भ्याइन्छ त। हार्ड लागेको वर्डलाई सर्कल लाउनु क्या टक्क पढ्दा, हार्ड लागेको सर्कल लगाइ जानु, सजिलो सजिलो पढ्नु, जे जे बुझिन्छ नि, बरु बुझ्ने कुरालाई मैले बरु के भन्छु नि एउटा पेजमा त रफ गरेर लेख्नु कि तपाईँले यत्तिकै सर र पढ्दा के बुझिन्छ पढ्दाखेरि हो त्यो कुरा लेख्नु हो कि। जस्तै पढ्दा ट्याक्क के आउँछ तपाईँको दिमागमा होइन, त्यो पढ्दा ठ्याक्क त्यो लेखिहाल्नु होइन, त्यसलाई मिलाई मिलाई तपाईँको के हुन्छ जाने राम्रो इङ्ग्लिस नभए ठुटो इङ्ग्लिस भन्छन् नि, त्यसरी भए लेख्नु टक्कै। 18 मार्क्स हो त्यसरी तपाईँले फलो गरेर एक पेज लेख्नु भएन, केही न केही लेख्नु भयो भने 8 मार्क्स त स्योर आउँछ कि यहाँदेखि तपाईँको 100% लेख्नुभयो है। अब धेरै यहाँ एउटा कन्टेन्टको कुरा गरेँ अनि कता कता सोचेर चाहिँ नलेख्नु होला तपाईँले त्यो गफ हान्दा होइन, त्यसो हावातालमा। यसलाई मैले इक्जाममा गएर 40 मिनट दिन्छु भन्ने हुन पऱ्यो दिमागमा है, बुझ्नुभयो।
अनि अब त त्यसरी गर्नु होइन। अब यहाँसम्म यो इमेल सिमेल त्यहाँबाट तयारी गर्नु, लेख्नै नआए पनि फर्मेटहरू जान्नु के। जस्तै मेमोमा के हुन्छ, माथि मेमोमा मेमोरेन्डम भनेर लेखिन्छ, साइडमा टु फ्रम डेट सब्जेक्ट लेखिन्छ होइन। हो त्यो कुराहरू गर्नु, ख्याल गर्नु तपाईँले होइन। त्यो कुराहरू लेख्नु अनि फर्मेटमा वरिपरि के बनाउनु, यस्तो कोठा जस्तो बनाएर लेख्नु, अनि बिचमा अलिअलि मिलाएर एउटा मेमोलाई यादै गरेर गयो हुन्छ, दुई तिनचोटि लेख्नु, याद भइहाल्छ। अनि त्यसलाई मिलाएर टक्क लाएर लेख्दै फर्मेट लेखिदिनु। तपाईँको यो 8 मार्क्सको 6 मार्क्सको आउँछ, दुई दुई मार्क्स त कसो नआउला। यताबाट तपाईँको 8, यताबाट 2 10, यताबाट फेरि 2 2 मार्क्स आयो भने 10 र 2 12, फेरि यहाँबाट 2 आयो भने 14 15 भयो, 15 मध्येबाट यहाँबाट अक्कड बक्कड गर्दा 2 मार्क्स मिल्यो भने 17 भयो, यहाँबाट 2 मिल्यो भने 17 र 2 कति हुन्छ ल मानौँ 20 मार्क्स आउने भयो कि यहाँबाट। एटेम्प म्याक्सिमम् गर्नु है, मैले त्यही भन्छु, म्याक्सिममलाई 100 त मैले अहिले भन्दिनँ, तपाईँले के गर्नु एटेम्प भनेको 90 चाहिँ गर्नु है अनिवार्य रूपमा। तपाईँले 4 युनिटसम्म समरी पढ्नुभयो भने धेरै जसो के हुन्छ तपाईँले एउटा नपढ्ने चान्स हुन्छ यहाँ, त्यसलाई स्किप हानिदिनु। यहाँ कति पनि 50मा 40 एटेम्प गर्छु भने हुनु पऱ्यो तपाईँलाई, र त्यो 40बाट 20 आउनु पऱ्यो कि, र यताबाट 20 आउने टाइपको हुनु पऱ्यो, पास भइहाल्यो। त्यही धेरै केही पनि छैन। समरी धेरैभन्दा धेरै पढ्नु, मैले फेरि पनि रिपिट गरेर भन्न चाहेँ, क्वेसन नम्बर 7 पढ्नु, क्वेसन नम्बर 8 राखिदिइसकेको छु मैले, क्वेसन नम्बर 9 भनेर राखिदिएको छु। अनि लेटर इमेलको पनि तयारी गर्नु, एक एकचोटि लेख्नु नै, हेरेर मात्र हुँदैन है। अझै पनि तपाईँसँग टाइम छ, राति 11-12 बजीसम्म पढ्नु, मजाले भ्याइन्छ है। अनि बिहान उठाइदिन भन्नु, कोही घरमा हुनुहुन्छ भने सुतेको सुतै होला, ए भोलि बिहान उठेर नि त पढ्न पाउनुहुन्छ नि हजुरहरूले, म त भुलेको 12 बजे इक्जाम हजुरहरूको त, त्यो त कति बेनिफिट, हाम्रो पालामा त बिहान हुन्थ्यो है। ल यसो गरे हुन्छ, आज दिनभरि लाएर तपाईँले क्वेसन नम्बर यहाँ हुन्छ नि, यहाँ यो 8 9 सम्मको तयारी गर्नु, समरीदेखि लिएर 8 9 सम्म सुनेको सुनै, उठ्दा सुत्दा होइन, लास्टै झ्याउ लाग्यो भने गेम सेम खेल्ने अथवा एक 10-15 मिनटको ब्रेक लिनु, सुत्नु, जे गर्नु होइन, तपाईँले नाच्नु होइन, त्यो गर्नु। अनि भोलि बिहान उठेर सर कि यो बरु यो इमेल सिमेल एडभर्टाइजमेन्ट सेडभर्टाइजमेन्ट छ नि, आज राति एकचोटि लेखेर सुत्ने अलिकति एउटा दुइटा, अनि भोलि बिहान नि उठेर टर्र गर्ने। अब 12 बजे इक्जाम छ, अब पहिलो दिन हो, 10 बजे छ, 10 10:30 बजीतिर त अब हिँड्नै पर्ला घरबाट। ल त्यसो गर्नु, तपाईँसँग छु, तपाईँलाई धेरै धेरै अब अहिले शुभकामना मेरो तर्फबाट, जो सबै मेरो हेर्ने सबै फलोवर्स मेरो सबै साथ दिने मेरा भाइ बहिनीहरू सबै पास हुन् भन्ने छ मलाई। ल पास हुनुपर्छ जसरी पनि, अब चोरेर मरेर जसरी पनि हुन्छ, फेरि चोर्ने भन्नाले पहिले 2 घन्टामै चोर्ने होइन, पहिलो घन्टामा तपाईँले केही कुराहरू चिटसिट निकाल्दा पनि 2 घन्टापछि निकाल्नु बल्ल, पहिल्यै घन्टामा निकाल्न र फेरि च्याप समातेर घर झ्याप बुझ्ने, 1-2 घन्टासम्म केही नगर्ने, चाइ चुइ नै गर्ने, आफूले जाने कुरा लेख्ने, लास्टै पर त लेख्न पऱ्यो, अब केही पनि आउनु भने त ए बोक्ने घोक्ने अब के के हुन्छ पढ्ने, घोक्ने त टाइम छैन, बोक्ने घोक्ने जसरी भए पनि पास हुनु पऱ्यो है। ल मैले समरी राख्दैछु, बोक्ने घोक्ने गर्ने हुन्छ तिनै, मैले राखिदिएका समरीहरू के छन् भने एकदम कमन टाइपका छन्, जे क्वेसन आए पनि मिल्छ, त्यही हो च्याप्टर चिन्नु होला। अनि च्याप्टर त नाम यहीँ दिइरहेको हुन्छ, the company man यसो दिन्छ, कति आनन्द छ। अनि एकजनाले मलाई के भन्नुभएको थियो नि, सर मैले तपाईँको सबै समरीहरू सुनेर पढेर भ्याइसकेँ, तर मलाई लेखकको नाम आएन अरे, लेखकको नाम पनि यहीँ दिन्छ हेर्नुहोस्, नजानेर के भयो त्यहाँ लेखकको नाम लेख्न भनेर आएको हुन्छ र इक्जाममा, एमसिक्यू त होइन, लेखकको नाम लेख भनेर। प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो क्या, टक्क 10 मार्क्सको छ भने माथि मानौँ यो मानौँ मैले एउटा समातेँ the company man, सुरुमा लेख्ने the company man लेख्ने, यस्तो टर्र लाएर बादल उडाए जस्तो बनाउने, अनि सर ल्याए यहाँ पढ्ने, आफूलाई जानेकोले सुरुमा परिचय दिने, त्यहाँको बिचमा बिचको खण्ड लेख्ने, फेरि लास्ट खण्डमा कन्क्लुजन भनेर टक्क दुईवटा थोप्ला दिएर टक्क लाएर लेख्न थाल्ने, त्यस्तो टक्क एउटा फर्मेटमा लेखिदिनु के, यो राइटरको नेम चाहिन्न, यहाँ छ भने त लेखिदिनु the essay profession for woman has been written by the Virginia Woolf, झन् राम्रो भएन। ल यति भन्दै बिदा हुन्छु। अब धेरैभन्दा धेरै साथ देखाउनु। अब यहाँ मलाई के भने टिकटकमा म लाइभ आउन्थेँ, 1000भन्दा कम फलोवर्स भए मेरा, धेरै सपोर्ट देखाउनु। मैले इकोनोमिक्समा हजुरलाई 100% पास हुने गराइदिन्छु। ल अब नेक्स्ट भिडियो चाहिँ अब मैले के भन्छु, नेक्स्ट भिडियोमा हजुरलाई इकोनोमिक्स सम्बन्धी भिडियो आउँछ। इकोनोमिक्समा पनि मैले अहिले नै भन्दै यो भिडियोदेखि नै तपाईँले अब 2 धेरै गाह्रो छ, टु बी फ्रेङ्क 2 धेरै गाह्रो छ। अब यो सर्ट पिरियडमा 2 पढ्न सकिन्न, 2 च्याप्टरलाई तपाईँले फोकस नगर्नु, हिसाब है, हिसाब भनिरहेको छु मैले भनी 4 र 5 को हिसाब मैले अलरेडी युट्युबमा राखिदिएको छु, मेरो लर्न विथ शिवम भन्ने युट्युबमा छ। 5 पहिला पढ्नु अनि 4 पढ्नु, बुझेन भने म पढाउनु छोडिदिन्छु कि, त्यति राम्रो पढाएको छु। ल मजाले गएर हेरेर पढ्नु, मजाले पढाउनै छोडिदिन्छु म है। युट्युबमा छ है मेरो, गएर 5 र 4 गएर पढ्नु युट्युबमा न्युमेरिकल, त्यसपछि 1 को थ्योरी पढ्ने र अरू अरू कुरा मैले त्यही दिन भन्छु। धेरैभन्दा धेरै यसपछि कमेन्टमा इकोनोमिक्स भनेर लेखिदिनु, अनि हामी इकोनोमिक्समा भेट्नेछौँ है। 100% पास गराइदिन्छु मैले इकोनोमिक्समा तपाईँलाई। पास हुनु भएन, अब तपाईँ उहाँ इक्जाममै गएर लेख्नु भएन त मलाई थाहा भएन, म अब सर पास हुने भयो भन्ने भयो भने तपाईँ म जस्तो गराइदिन्छु मैले यहाँ जाने बेलामा, अनि उहाँ गएर लेख्नु भयो झन् पास भइहाल्नुहुन्छ, हुनु भएन अनि मैले पढाउनै छोडिदिन्छु हेर्नुहोस्, त्यति ढुक्क छु। त्यही हो, तपाईँको सपोर्ट चाहियो मलाई, मलाई मोटिभेसन चाहियो। अब मोटिभेसन के हो भने मैले भनिराख्नु पर्दैन। ल यति भन्दै बिदा हुन चाहन्छु यस भिडियोबाट। हस् त धन्यवाद। ल फेरि पनि तपाईँहरूलाई शुभकामना इङ्ग्लिसको लागि।